प्रचण्डलाई सुर्य चिन्ह दाबी गर्ने अधिकार छ? म कहिल्यै चुनाव चिन्ह सूर्यबाट आजसम्म चुनाव लड्नु भएको छ?
हामीसँग हुनुहुन्छ यहाँ नेकपाका नेता बिनोद ढकाल हुनुहुन्छ। बिनोद सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
बिनोद सर, पछिल्लो समय तपाईँहरूको यो कार्यक्रम अर्थात् सरकारले संसद विघटन गरिसकेपछिको समयमा तपाईँहरू अबको पाइला कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
अब संसद विघटन भएको छ, सरकारले चुनावको मिति घोषणा गरेको छ। अब हाम्रो सम्पूर्ण ध्यान चाहिँ चुनाव सम्पन्न गर्ने र चुनावको तयारीतिर केन्द्रित भएको छ।
आजको यो कार्यक्रममा विशेष तपाईँहरूको मुख्य एजेन्डा के थियो वा यो कार्यक्रम गर्नुको उद्देश्य के थियो?
यो त विद्यार्थीहरूको एउटा नियमित कार्यक्रम हो। अन्डा सिबिपुले आफ्नो जिल्ला कमिटीलाई पुनर्व्यवस्थित गर्ने सन्दर्भमा आयोजना गरेको जिल्ला स्तरीय भेला हो। अब यो भेलाबाट मोरङको अन्डासिबीको जिल्लाको नेतृत्व निर्माण भएको छ। जिल्ला कमिटी 99 सदस्य बनाएको छ। आजको मुख्य उद्देश्य यही हो।
तपाईँहरूको पार्टीभित्रै जुन आन्तरिक किचोलीले गर्दाखेरि अहिले पार्टी विभाजनतर्फसम्मको जुन एउटा बाटो रोजिसकेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अगाडि मात्रै सुर्य चिन्ह हाम्रै हो भनेर पनि प्रतिक्रिया दिनुभयो। तपाईँ यो विषयमा जानकार हुनुहुन्छ? अहिलेको यो सुर्य चिन्ह तपाईँहरूको हो वा के छ यसको?
पार्टी विभाजन होइन, पार्टी छोडेर केही नेतृत्वहरू अलग अलग हुने प्रयत्न गर्दै हुनुहुन्छ होइन। पार्टीका कार्यकारी अध्यक्ष लगायत केही नेताहरूले पार्टी छोडेर अब नयाँ पार्टी बनाउने अभ्यास गर्दै हुनुहुन्छ। पार्टी विभाजनै भएको होइन। यो बृहत ठुलो पार्टीमा के के मान्छेहरूले पार्टी छोडेर जाने कुरा यो स्वाभाविक हो, नियमित प्रक्रिया नै हो। पहिला पनि जानुहुन्थ्यो। अब अहिले अलिकति ठुलो हिस्सा, नेतृत्वसहितको ठुलो हिस्साले पार्टी छोडेर उहाँहरू अलग हुनुभएको छ र पार्टी अलग भएर उहाँहरूले चाहिँ अब हामीले नयाँ पार्टी बनायौँ, चुनाव चिन्ह हाम्रो हुनुपर्छ भन्दै निवेदन लिएर निर्वाचन आयोगमा जानुभएको कुरो पत्र पत्रिकाको माध्यमबाट सूचनामा आएको छ होइन। अब यो बृहत पार्टीबाट पार्टी छोडेर अलग हुँदै अब सुर्य चिन्ह माग्दै जाने हो नि त, धेरैले माग्ने भए। त्यसले गर्दा पार्टीमै सुर्य चिन्ह भनेको नेकपाको हो, नेकपाको नेतृत्व भनेको केपी ओलीले गरिरहनु भएको छ, त्यसको महासचिव विष्णु पौडेल हुनुहुन्छ र जहाँ अध्यक्ष महासचिव हुनुहुन्छ पार्टी भनेको त्यही हो होइन। त्यसले गर्दाखेरि उहाँ पार्टीबाट अलग गएर केही नेताहरू बाहिर गएर कुनै एउटा झुन्ड बनाउँदैमा पार्टीको आधिकारिकता र चुनाव चिन्ह पाइन्न। पार्टीको आधिकारिकता चुनाव चिन्ह केपी ओलीले नेतृत्व गरेको पार्टीमै रहन्छ। त्यो
तपाईँहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको भनेर प्रतिक्रिया दिँदै हुनुहुन्छ। अर्कातिर नेकपा पार्टी हाम्रै हो, प्रचण्ड पक्ष माधव पक्षका व्यक्तिहरूले नेताहरूले चाहिँ यो हाम्रो हो, सुर्य चिन्ह हाम्रो हो भनेर भनिरहनु भएको छ।
प्रचण्डलाई सुर्य चिन्ह दाबी गर्ने अधिकार छ? म कहिल्यै चुनाव चिन्ह सूर्यबाट आजसम्म चुनाव लड्नु भएको छ? तपाईँहरूले देख्नु भएको छ?
तर पार्टीगत रूपमा अहिले हेरिरहँदाखेरि समितिगत गठनलाई हेर्ने भने पनि त
प्रचण्डको समितिको गठन के? समिति गठन त हाम्रो पार्टीको सेन्ट्रल कमिटी 1099को छ।
त्यो त तपाईँहरूले बनाउनु हो नि।
पहिलेको चाहिँ कसले बनाएको?
अहिले त जस्तै
सुन्नु न, तपाईँलाई यो पार्टीको केन्द्रीय महाधिवेशनबाट बनेको सेन्ट्रल कमिटी, त्यो पछि पार्टी एकता हुँदा हामीले 441को कमिटी बनायौँ। पछि मनोरोध गर्दै गर्दै त्यो कमिटी लगभग 451 जतिको भएको थियो। त्यसले 2 वर्षभित्रमा पार्टीको महाधिवेशन गर्ने निर्णय भएको थियो। महाधिवेशन समयमा गर्न नसकेपछि महाधिवेशन गर्ने र पार्टीलाई चाहिँ गति दिनका लागि अहिले पार्टीको सेन्ट्रल कमिटी चाहिँ 1199को बनाइएको छ। र यी सबै त्यो 441देखि 451 हुँदै 1199सम्मको कमिटी बन्ने प्रक्रिया एउटै हो। त्यो चाहिँ पार्टीको अध्यक्षले प्रस्ताव गर्ने र त्यसलाई चाहिँ सेन्ट्रल कमिटीले अनुमोदन गर्ने प्रक्रिया हो। त्यसले गर्दा हिजो जुन प्रक्रियाबाट प्रचण्ड माधव नेपालहरू सहित रहेको सेन्ट्रल कमिटी बनेको थियो, अहिले थपिँदा पनि त्यही प्रक्रियाबाट सेन्ट्रल कमिटी थपिएको छ।
बिनोद सर, मैले अलिकति अब थोरै अन्तिमतिर छु। जस्तै त्यसो भए पुष्पकमल दाहाल माधव नेपालको सुर्य चिन्ह होइन।
उहाँहरूलाई पुष्पकमल दाहाललाई सुर्य चिन्ह दाबी गर्ने कुनै नैतिक अधिकार नै छैन। उहाँ अहिलेसम्म चुनाव चिन्ह सूर्यबाट चुनाव लड्नु पनि भएको छैन। उहाँलाई न सुर्य चुनाव चिन्हले चिन्छ न उहाँले सुर्य चुनाव चिन्ह चिन्नुहुन्छ। अनि उहाँलाई त्यो दाबी गर्ने मोरल कुनै छैन। र सुर्य चुनाव चिन्ह नेकपाको हुन्छ, केपी ओलीले नेतृत्व गरेको नेकपाको हुन्छ होइन। पार्टीको मेन स्ट्रिम मूलधार यही हो, आधिकारिक धार पनि हो।
हस्, समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, हामी कुराकानी गरिरहेका थियौँ नेकपाका एक नेता अर्थात् बिनोद ढकालसँग हामी कुराकानी गरिरहेका थियौँ। पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा थप नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। लाइभ नेपाल अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।